प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले संस्थागत रूपमै निर्णय गरेर सडक संघर्षको घोषणा गरिसकेको छ। गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा आएको अदालतको आदेश कार्यान्वयन र सहकारी ठगी प्रकरणको विषयमाथि अनुसन्धान गराउन दबाव स्वरूप कंग्रेसले आन्दोलन गर्ने भएको हो। कंग्रेसको घोषणा अनुसार यही जेठ 13 गते काठमाडौँ उपत्यकामा प्रदर्शन गरेर आन्दोलन आरम्भ गर्ने भएको हो।
सरकारको चाहिँ जुन प्रवृत्ति छ, सहकारी को जुन ठगी र दुरुपयोगको प्रकरण छ, यी सबैलाई लिएर नेपाली काँग्रेस जिल्ला काठमाडौँ जिल्ला समितिले 13 गते 2 बजे प्रदर्शनी मार्गमा विरोध प्रदर्शन गर्दैछ। त्यसमा सम्पूर्ण भातृ सङ्गठनहरू र पार्टीका साथीहरू पनि त्यसमा संलग्न हुनुहुनेछ।
सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्नुपर्ने भन्दै कंग्रेसले संसदीय छानबिन समिति पनि माग गर्दै आएको थियो। यसबीचमा समिति बन्ने सहमति भएको छ, तर संसदीय छानबिन समितिको कार्यादेश तथा सीमा निर्धारण गर्ने विषयमा दलहरूबीच सहमति जुट्न सकेको छैन। सत्ता पक्ष समग्र सङ्कटग्रस्त सहकारीहरूको छानबिन गर्नुपर्ने पक्षमा छ भने काँग्रेस रविको नाम जोडिएका सहकारीको विषयमा मात्रै छानबिन गर्नुपर्ने पक्षमा छ।
माननीय रवि लामिछानेजी स्वयं संलग्न रहेको विषयमा एउटा स्वतन्त्र, निष्पक्ष, पारदर्शी छानबिनको सुनिश्चितता हुन सकोस् भन्नका लागि हामीले संसदीय छानबिन समितिको माग गरेका थियौँ सबै विपक्षीहरूले। तर पछिल्लो समयमा के देखिएको छ भन्दा सत्तापक्ष, सरकार देशभरिका सहकारीको ठगीबाट पीडित भएका नागरिकका प्रति उदासीन, गैरजिम्मेवार हुँदै सहकारीका ठग, सहकारी ठगी गर्ने केही व्यक्तिहरूलाई बचाउनका लागि लोकतन्त्र, संसदीय मूल्य, मान्यता, परम्परा सबैलाई कमजोर गरेर पनि केही ठगहरूलाई बचाउन उद्धत भएको छ।
यही विषयमा सत्तापक्ष र प्रतिपक्षबीच दोहोरी चलिरहँदा प्रहरीले दोहोरो नागरिकता प्रमाणमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको थियो। यसअघि प्रतिपक्षी दलहरूले सहकारी ठगी प्रकरणमा र गिरिबन्धु टी स्टेटको जग्गामा नीतिगत भ्रष्टाचार भएको प्रकरणलाई विषयान्तर गर्न खोजेको आरोप लगाइरहेको छ। गिरिबन्धु प्रकरणसँग पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम जोडिँदै आएको छ भने सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने जोडिएका छन्। यी दुवै विषयलाई संसदमा पेचिलो बनाएको नेपाली कंग्रेसले सिरोहिया पक्राउ गरेर सरकारले सत्तारूढ दलका नेताहरूलाई लगाएको आरोपलाई छायामा पार्न खोजेको निष्कर्ष निकालेको छ।
सरकार बस्ने शक्ति हुन्छ, जिम्मेवारी हुन्छ, हैन, अख्तियार हुन्छ। उसले मैले सक्छु भन्छ, म अनुसन्धान गर्न सक्छु, म अभियोजन गर्न सक्छु, म दुधको दुध पानीको पानी छुट्याउँछु भन्छ। अनि सरकारलाई अविश्वास गर्नेहरूले सरकारले गरेर हुँदैन, समिति बनाउनुपर्छ भन्छ। यहाँ त सरकारको गृहमन्त्री नै के भनिराख्नु भएको छ भने यसमा समिति बनाउने, यसमा समिति बनाउने, यसमा समिति बनाउने भनिराख्नु भएको छ। म उहाँलाई यहीँबाट भन्छु बनाउने हो, ल बनाऊ। गृहमन्त्रीले भनिसके पछाडि आज उहाँले जुन जुन विषयमा समिति बनाउने भन्नुभएको छ सबैमा समिति बनाए हुन्छ।
यिनै विषयहरूलाई मुख्य मुद्दा बनाएको कंग्रेसले खास गरी गृहमन्त्रीलाई तारो बनाएको सडक आन्दोलनको घोषणा गरेको छ। तर यस विषयमा सत्तारूढ दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले भने कंग्रेसको गतिविधिलाई हास्यास्पद भनेका छन्। काँग्रेस जस्तो स्थापित पार्टी भएर भर्खरै राजनीतिमा आएका रविलाई बारम्बार लखेट्नु अस्वाभाविक भएको टिप्पणी गरेका हुन्।
रवि लामिछाने कि को भन्ने एकजना बाबुका विरुद्ध काँग्रेस खनिया छ भनेर काँग्रेस जस्तो पार्टी रवि लामिछानेका विरुद्ध खनिएको छ भनेर त अझ मलाई के खनिनु, भगेना मार्न जाने तोप बोकेर।
साथै अध्यक्ष ओलीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष सिरोहियालाई नागरिकता किर्ते प्रकरणमा पक्राउ गरिएको उल्लेख गरेका छन्। सिरोहियामाथि अभियोगको सम्बन्धमा प्रमाण नष्ट गर्न सक्ने आशंकाकै आधारमा अदालतले उनलाई पक्राउ गरेर अनुसन्धान गर्न अनुमति दिएको ओलीले प्रष्टीकरण दिएका छन्। यदि निर्दोष भए सिरोहिया केही दिनमै छुट्न सक्ने समेत ओलीको भनाइ छ।
उहाँको नागरिकता चाहिँ झुटो नागरिकता भयो, कृत्य नागरिकता भयो। नागरिकता दिने मान्छेको पनि नाम छैन, दिनेको सही हुन्छ त्यो पनि छैन आदि भन्ने कुराहरू आए अखबारमै आएका हुन्। तर त्यसको छानबिन सरकारले गर्यो, प्रहरीले गर्यो र अदालतलाई भन्यो यस्तो यस्तो छानबिन गरे, उहाँलाई गिरफ्तार गरेरै छानबिन गर्नु पर्यो, किनभने प्रमाण लुकाउने नष्ट गर्ने सम्भावना देखियो। अदालतले जोसुकैलाई थुन्न पाऊँ भन्दा अदालतले थुन्न त दिँदैन त, छानबिन गर भन्छ नि त।
तर गृहमन्त्री सहित सत्तारूढ दलका नेताहरूमाथि नै गम्भीर आरोप र संसदमा नेपाली कंग्रेसले वितण्डा मचाइरहँदा सिरोहिया पक्राउ परेपछि राजनीति र संचार दुवै क्षेत्र तितर-बितर बनिरहेको स्थिति छ। यो प्रकरणले जनताको समस्या र आवश्यकताहरूलाई भने छायामा पारिरहेको छ। दलहरू कुनै न कुनै बहानामा आफ्नो गल्ती ढाक्न र स्वार्थपूर्तिका लागि अनेक षड्यन्त्र गरिरहेको आम जनतामा भान भइरहेको छ। यसबाट नेताहरूले मुलुकमा राजनीतिभन्दा बढी अनावश्यक रूपमा अराजकता प्रस्तुत गरिरहेको प्रश्न देखिन्छ। तसर्थ अब जनताले पनि नेताहरूमाथि पक्षधरता देखाउनुभन्दा विवेकसंगत ढंगले ठिकलाई ठिक र गलतलाई गलत भन्न सक्नुपर्छ।